लोकसेवा आयोग, शिक्षक सेवा आयोग, ब्याङ्किङ, सङ्गठित संस्थानहरू लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको लागि अति सम्भावित महत्त्वपूर्ण समसामयिक जानकारी सहितको भिडियो यस भिडियोमा हामीले समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, किनभने हामीले दैनिक रूपमा समसामयिक जीके क्वेसनहरू लिएर आउने गर्दछौँ। तपाईहरुले यसको पिडिएफ पनि निःशुल्क रूपमा पाउनुहुनेछ, त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नयाँ मुख्य सचिव नियुक्त गोविन्द बहादुर कार्की नेपालको कतिौँ मुख्य सचिव हो? 30औँ। नियुक्त मिति 2083 असार 24 गते नियुक्ति भएको। 29औँ मुख्य सचिव चाहिँ को हुनुहुन्थ्यो त? सुमनराज अर्याल हुनुहुन्थ्यो। त्यसै गरी पहिलो मुख्य सचिव भनेर सोध्यो भने चाहिँ चन्द्रबहादुर थापा र पहिलो महिला मुख्य सचिव चाहिँ लीलादेवी गर्तौला। मुख्य सचिवको चाहिँ पदावधि भनेको 3 वर्ष रहेको हुन्छ। अर्को रहेको छ दिगो विकास सूचाङ्क 2026, नेपालको स्थान 90औँ स्थानमा नेपाल रहेको छ। दिगो विकासमा 90औँ, प्राप्त गरेको अङ्क 68.69। 2025 चाहिँ नेपाल कतिौँ स्थानमा थियो? 85 स्थानमा थियो। 25मा 85, 26मा 90। सूचाङ्कमा समावेश गरेको देश 169वटा देशमध्ये नेपाल 90औँ स्थानमा परेको। यो चाहिँ प्रकाशन कसले गर्छ त? United Nation Sustainable Development Solution नेटवर्कले गर्छ। पहिलोपटक समावेश गरिएको देश चाहिँ इरिट्रिया र टिमोर लिस्टेलाई चाहिँ पहिलोपटक समावेश गरिएको छ यो दिगो विकास सूचाङ्कमा। विश्व शान्ति सूचाङ्क 2026, विश्व शान्ति सूचाङ्कमा नेपाल कतिौँ स्थानमा? 111औँ। शान्तिमा चाहिँ 111औँ थियो। 111औँ स्थान प्राप्त गरेको ठाउँमा नेपाल रहेको छ। प्राप्त गरेको अङ्क 2.143। 2025मा 76औँ स्थानमा रहेको थियो। 2026मा चाहिँ 25मा चाहिँ 76 स्थानमा रहेको नेपाल 26मा चाहिँ 111 स्थान रहेको छ। जम्मा समावेश गरिएको देश सूचाङ्कमा चाहिँ 163। यो कसले प्रकाशन गर्छ त? इन्स्टिच्युट फर इकोनोमिक एन्ड पिसले चाहिँ विश्व शान्ति सूचाङ्कमा चाहिँ नेपाल 111 स्थानमा रहेको छ भने पहिलोपटक समावेश राष्ट्र चाहिँ मालदिप्स रहेको छ। राष्ट्रिय धान दिवस 2083 कहिले मनाइन्छ? असार 15 गते मनाइन्छ। 2083को चाहिँ कतिौँ धान दिवस हो? 23औँ धान दिवस हो। नारा रहेको छ जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने यसको नारा रहेको छ। धान दिवस मनाउने निर्णय चाहिँ कहिले भएको? 2061 साल मङ्सिर 29 गते। पहिलोपटक कहिले मनाएको? 2062 साल असार 15 गते। धानको वैज्ञानिक नाम ओर्जा सातिभा रहेको छ भने धान फल्नको लागि चाहिँ आवश्यक तापक्रम चाहिँ 25 डिग्रीदेखि 32 डिग्री सेल्सियस रहेको छ। अन्तर्राष्ट्रिय योग दिवस 2026 कहिले मनाइन्छ? जुन 21 मनाइन्छ। कहिलेबाट मनाउन सुरुवात भएको त? सन् 2015बाट। 2026को कतिौँ दिवस हो? 12औँ दिवस हो। 2026को नारा योग फर हेल्दी एगेन भनिरहेको छ, यसको चाहिँ नारा रहेको छ। नेपालमा योग दिवस कहिले मनाइन्छ? माघ 1 गते योग दिवस मनाइन्छ। नेपालमा दिवस मनाउन सुरुवात चाहिँ 2072 साल माघ 1 गते। आधुनिक योगका चाहिँ पिता भनेर महर्षि पतञ्जलीलाई चाहिँ आधुनिक योगका पिता भनेर चिनिन्छ। आर्थिक वर्ष 2083-84को मौद्रिक नीति सार्वजनिक भएको छ। सार्वजनिक गर्ने निकाय नेपाल राष्ट्र बैङ्क हो। सार्वजनिक भएको आर्थिक वर्ष 2083-84 रहेको छ। 2083-84 सार्वजनिक मिति 2083 साल असार 23 गते। कतिौँ मौद्रिक नीति हो चाहिँ 83को चाहिँ 83-84को 25औँ मौद्रिक नीति रहेको छ। मौद्रिक नीति सुरु चाहिँ आर्थिक वर्ष 2059-60देखि सुरु भएको। आर्थिक वृद्धि दर जिडिपी 7%, 83 पैसाको मुद्रास्फीति 5.04% रहेको छ। यो पनि तपाईँहरूले हेर्नुभयो। अर्को रहेको छ सार्वजनिक संस्थानको वार्षिक समीक्षा 2083। हाल सार्वजनिक संस्थान 45वटा सार्वजनिक संस्थान रहेको छ। नाफामा 27वटा, नाफा 27, घाटा 16, बन्द 2वटा रहेको छ। पूर्ण सरकारी स्वामित्व भनेको 20वटा र अधिकांश सरकारी स्वामित्व भनेको 25वटा रहेको छ। यो पनि तपाईँहरूले जानकारी लिनुभयो। विश्व वातावरण दिवस, विश्व वातावरण दिवस 2026 कहिले मनाउने? जुन 5 मनाइन्छ। 2026को कतिौँ दिवस हो? 54औँ। 2026को नारा EMI natural for inspired by climate for our future भन्ने यसको नारा रहेको छ। पहिलोपटक सन् 1973मा मनाइएको थियो, UNEP को आह्वानमा मनाइएको। पहिलो आयोजक राष्ट्र अमेरिका रहेको छ। यो विश्व वातावरण दिवसको चाहिँ पहिलो वातावरण दिवसको नारा only one earth, only one earth भन्ने चाहिँ यसको नारा रहेको थियो। गोर्खापत्र चाहिँ 49औं मातृभाषा, गोर्खापत्र अहिले 49औं मातृभाषामा प्रकाशन हुन थालेको छ। 49औं मातृभाषा भनेको बोटे रहेको छ। कहिले निर्णय गरिएको त यसलाई चाहिँ 83 वैशाख 8 गते। 47 र 48 भाषा भनेको सन्थाल र आयु। कहिले? 82 चैत 28 गते। प्रकाशन निर्णय चाहिँ 82 चैत 28 भएको भने प्रकाशन मिति चाहिँ 2083 वैशाख 1 गते। गोर्खापत्रमा मातृभाषा समावेश 2064 साल असोज 1 गतेबाट भएको। पहिलोपटक प्रकाशन गरेका भाषा तामाङ, मैथिली, लिम्बू, गुरुङ, राई र नेवार। गोर्खापत्रको स्थापना विक्रम सम्वत 1958 वैशाख 24 गते देव शमशेरले गरेका। देव शमशेरको पालामा चाहिँ गोर्खापत्रको स्थापना भएको थियो विक्रम सम्वत 1958 वैशाख 24 गते। फिफा विश्वकप फुटबल 2026 आयोजक राष्ट्रहरू अमेरिका, क्यानाडा र मेक्सिको। सञ्चालन मिति सन् 2026 जुन 11 देखि जुलाई 19 सम्म। सहभागी राष्ट्र 48वटा देश, पहिला चाहिँ 32वटा देशहरू हुन्थ्यो। कुल खेल सङ्ख्या 104वटा, संस्करण 23औं। 2022को 22औं संस्करण 2022को चाहिँ विजेता भनेको अर्जेन्टिना, उपविजेता तपाईँको फ्रान्स भएको थियो। 2018को विश्वकपको चाहिँ विजेता फ्रान्स भएको थियो भने उपविजेता क्रोएसिया भएको थियो। मस्कट मेपल जाइव क्लच रहेको छ। उद्घाटन खेल एस्टाडियो एन्जेटका मेक्सिको 11 जुनमा भएको। फाइनल खेल मेट लाइफ स्टेडियम अमेरिका 19 जुलाईमा चाहिँ हुने भएको छ। कामिता शेर्पा सगरमाथा आरोहण। कामिता शेर्पाको चाहिँ सगरमाथा आरोहण 32 पटक भइसकेको छ। सबभन्दा बढी सगरमाथा आरोहण गर्ने कीर्तिमान 32औं पटक चाहिँ 2083 साल जेठ 3 गते, 31औं पटक 2022 साल जेठ 13 गते, 30औं पटक 2021 साल जेठ 9 गते, 29औं पटक 2021 साल वैशाख 30 गते, 28औं पटक 2080 साल जेठ 9 गते, 27औं पटक 2080 साल जेठ 3 गते, 26औं पटक 2069 साल 79 साल वैशाख 24 गते, 25औं पटक 2078 साल वैशाख 24 गते रहेको छ। पहिलो पटक चाहिँ विक्रमसम्म 2051 साल वैशाख 30 अर्थात् 1994 मे 13मा चाहिँ कामिता शेर्पाले पहिलो सगरमाथा आरोहण गरेका थिए। सबैभन्दा बढी सगरमाथा आरोहण गर्ने कीर्तिमान कामिता शेर्पाको 32औं पटक रहेको छ, जुन 2083 साल जेठ 3 गते। पूर्ण खोप सुनिश्चित घोषणा। घोषणा प्रदेश कोशी प्रदेश भएको छ। घोषणा मिति 2083 साल असार 29 गते। घोषणा जिल्ला अर्को पनि जिल्ला भएको छ, काभ्रे जिल्ला भएको छ। 2083 साल असार 29 गते नै काभ्रे चाहिँ पूर्ण खोप सुनिश्चित घोषणा भएको छ। यो पनि जानकारी लिनुहोला। विश्वविद्यालय उपकुलपति। त्रिभुवन विश्वविद्यालयको उपकुलपति डाक्टर भोला थापा। त्यस्तै गरी सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति किशन दत्त भट्ट, मध्यपश्चिम विश्वविद्यालयको राजन सुवाल, कृषि तथा वन विश्वविद्यालयको ऋषिराम कटेल, राजर्षि जनक विश्वविद्यालयको श्यामनारायण लाभ, पोखरा विश्वविद्यालयको देवेन्द्र अधिकारी, पूर्वाञ्चल विश्वविद्यालयको सुजन बाबु मरहटा चाहिँ विश्वविद्यालयको उपकुलपति भएका छन्। यो चाहिँ ख्याल गर्नुहोला, तपाईँहरूले यो प्रदेश तथा सङ्घको इक्जाम दिनको लागि चाहिँ काम लाग्छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपति भनेको प्राध्यापक डाक्टर भोला थापा, यो पनि जानकारी लिनुहोला। म्युजिक बर दीर्घ साधना सम्मान 2082 कसलाई प्रदान गरियो? वरिष्ठ सङ्गीतकार सम्बोधित बास्कोटालाई। त्यस्तै गरी विशिष्ट सम्मान गीतकार उन्नति शिला बोहरालाई, रजत सङ्गीत सम्मान गीतकार विजय शिवाकोटीलाई, दशक सङ्गीत सम्मान गायक शिव परियार र गायिका कालिका रोका मगरलाई, म्युजिक खबर सङ्गीत पत्रकारिता सम्मान पत्रकार द्वय कुबेर गिरी र गोपीकृष्ण चापागाईलाई प्रदान गरिएको छ। 20औं एसियाली खेलकुद कहिले? सन् 26 सेप्टेम्बर 19देखि अक्टोबर 4, कहाँ? जापान। 20औं एसियाडमा चाहिँ नेपाल 23 खेलमा चाहिँ सहभागी हुने जनाइएको छ। विश्व एसियाली खेलकुद कहिले हुने भएको छ? सन् 26 सेप्टेम्बर 19देखि अक्टोबर 4सम्म जापानमा हुने भएको छ, जहाँ नेपालीले पनि सहभागी हुनेछ। नेपालले चाहिँ 23वटा खेलमा सहभागी हुने भएको छ। G7को 52औं शिखर सम्मेलन, G7को 52औं शिखर सम्मेलन कहिले? सन् 26 जुन 15देखि 17, जुन 15देखि 17 रहेको छ।
कहाँ? फ्रान्समा। अध्यक्ष फ्रान्सको राष्ट्रपति इमानुएल म्याक्रोन। विभिन्न 9वटा घोषणापत्र जारी गरिएको, जसमा युक्रेन, मध्यपूर्व, एआई, क्यान्सर र लागु औषध तस्कर विरुद्धको सहकार्य प्रमुख रहेको। G7 को 52 शिखर सम्मेलन सन् 2026 जुन 15देखि 17मा सम्पन्न भएको, कहाँ? फ्रान्समा। यो पनि ख्याल गर्नुहोला। भेनेजुएलामा चाहिँ विनाशकारी भूकम्प गएको छ। कहिले? सन् 2026 जुन 25मा। भेनेजुएलाले सन् 1900 पछिको सबभन्दा शक्तिशाली भूकम्पको सामना गरेको थियो। क्यारेबियन तटीय सहर मोरोन नजिकै 10 किलोमिटरको कम गहिराइमा 7.2 र 7.5 म्याग्निच्युडको दुई ठुला चाहिँ भूकम्प गएको थियो। एकै दिन दुईवटा भूकम्प, शक्तिशाली भूकम्प गएको हो यो भेनेजुएलामा। भानु जयन्ती 2083। नेपाली भाषाका प्रथम कवि भानु जयन्ती भानुभक्त हुन्। भानु जयन्ती मनाउने असार 29 गते मनाइन्छ। अस्ति भर्खर मनाएको हो। कतिौँ जयन्ती हो त? 213औँ हो। मनाउन थालेको 2034 सालबाट हो। साहित्यिक उपाधि चाहिँ आदिकवि भानुभक्त आचार्य। प्रसिद्ध कृति भानुभक्ति रामायण रहेको छ। भानुभक्तका कृति ल्याउने चाहिँ मोतीराम भट्ट हुन्। नानसेन पदक। नानसेन पदक संयुक्त राष्ट्र सङ्घको सबभन्दा ठुलो पदक हो। संयुक्त राष्ट्र सङ्घको सबभन्दा ठुलो पदकलाई नानसेन पदक भनिन्छ। पदक स्थापना सन् 1954मा भएको। पुरस्कार राशि 1 लाख अमेरिकी डलर रहेको छ। प्राप्त गर्ने पहिलो व्यक्ति एलन रुसेल्ट युएसएको हुन् भने 2025को विजेता चिफ मार्टिन एसिया सोडिया क्यामरुनकोले चाहिँ नानसेन पदक प्राप्त गरेका छन्। अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2026 स्थापना सन् 2004मा, पहिलो वितरण सन् 2005मा। प्रदान गर्ने म्यान ग्रुप बेलायतले प्रदान गर्छ। पुरस्कार राशि 50,000 पाउन्ड रहेको छ। विजेता उपन्यासको नाम ताइवान ट्राभलर रहेको छ। लेखक याङसु याङजी। भाषा मदिरानी चिनिया भाषा रहेको छ। अङ्ग्रेजी अनुवादक चाहिँ लिन किङ। लिन किङले चाहिँ अङ्ग्रेजीमा अनुवाद गरेका। यो पुरस्कार अङ्ग्रेजी भाषामा अनुवाद गरिएका उपन्यासहरूलाई मात्र हरेक वर्ष दिइने गरेको यो अन्तर्राष्ट्रिय बुकर पुरस्कार चाहिँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने छेउको बेल आइकन बजाएर हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। यसको पिडिएफको लागि चाहिँ तपाईँहरूले हाम्रो टेलिग्राम ग्रुपमा जोइन हुन सक्नुहुनेछ। टेलिग्रामको लिङ्क चाहिँ यसै भिडियोको डिस्क्रिप्सन बक्समा रहेको छ। धन्यवाद।